दुनियाँको भविष्यवाणी गर्छु। धर्मगुरुहरू जेल जानेछन् भन्ने कुरामा मेरो आफ्नै पनि जेल जाने योग छ। र यो विषयलाई अब जनताले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, यहाँ केवल आफ्नो भविष्यवाणी गर भन्नेहरूको लागि
यो त कसैले भने सुनेको थिएन है, आफैले आफ्नो भविष्यवाणी गरेर भनेको पहिलोपटक सायद यहाँले भन्दै हुनुहुन्छ।
हो। तपाईँ मलाई समय लिएर आउनुहोस्, म मेरो मृत्युको तिथि र मिति लेखेर तपाईँलाई दिन्छु। मेरो मृत्युको तिथि र मिति।
ओम दक्षिणमा अग्निश्च पृथिवी च सन्नते मतामदो वायुश्चान्तरिक्षं च सन्नते मतामद आदित्यौश्च देवश्च सन्नते मतामद आपश्च वरुणश्च सन्नते मतामद सप्तशगुं सदो अष्टमी स भूत साधनि सकमा मदंस्कुरु नमस्तु मे गुणा पश्चिममा वायु एते सहस्र रथासस्ते विरागै नियत्वान सोमपितये उत्तरमा गर्दैन। उत्तम सोम धेनु सोम अर्मन्तमासु सोमम्बिर कर्म ददाति साधन विदधं सभ्यं पितृसमणजो ददा सदस्मै आग्नेयमा पूजा। ओम अग्निदूतं पुरोददे हव्यवामुपब्रवे देवामासदाद्य। ओम शरीरं क्रतो स्मर क्लिबे स्मर कृतगुं स्मर ईशानमा ईशावास्यमिदगुं सर्वं जत्किञ्चं जगत्यां जगतेन तेन भुञ्जिथमगतकस स्विद्धनमः बीचमा। ओम सूर्यस्य रश्मि सूर्य रश्मिर्हरिकेश पुरस्तात् सविता ज्योतिरुदय अजस्रं तक्ष्य तस्य पुखा प्रसवे जातो विदन सम्पश्यन् विश्व भुवनानि गोपां प्रजापतेन त्वदितान्यन्यो विश्वरूपाणि परिताव जत्कमस्ते जो मस्तन्वस्तु वैंसं पतरणं सदस्व मधुत प्रियं मिद्रसिकं सन्निमेध मयासिक स्वाहा। यसो समिधालाई यसो समिधामा यसो कुशले चलाइदिनु। ओम कस्त्वा सत्यो मदानाम इष्टो मत्सदन्दस दृढाचिदारुजै वसु। ओम श्री परमात्मने नमः। अलिकति आगो बालेर यसो नैऋत्यतिर। ओम अग्नावग्निशरति प्रविष्ट ऋषिणां पुत्रो यहाँ चलाइ। ऋषिणां पुत्रो हो ऋषिणां पुत्रो अभिशस्ति पावसनस्युन सुयजाय जेह देवेभ्य हव्यगुं सदमं प्रयच्छन् स्वाहा। हरि ओम श्री परमात्मने नमः। बाल्दिनु मयि गृह्णामि अग्ने अग्निः अग्निः रायस्पोखा शुक्रजास्ता शुक्रजा मामु देवता सचन्तामा त्यो उठाउनु। हरि ओम यसो उठाएर देखाइदिनु अग्नि। हरि ओम यसो फुल चढाइदिनु त्यहाँ। गर्भस्य ओखदिनाम गर्भ वनस्पतिनाम गर्भ विशेष भूतस्य अग्नि अपामसी। अनि यसो एउटा केहीले पत्ताले दुनाले केहीले छोपिदिनु ल। गर्भवास्य ओखदिनाम गर्भ वनस्पतिनाम गर्भ विशेष भूत गर्भो अपामसी यसो फुल अक्षर चढाइदिनु माथिबाट। ओम विवसान दितेखा छोपिदिइरहनु, एउटा पत्ता छेउमा राखिदिइरहनु। ओम विवसान नित्यका ते सोमपीठस्तस्मिन् मत्स्य सरस्मिन् वचसी यथा शील दम्पति वा वसुधा पुमान पुत्र जाते बिन्दते वसुधा विश्वाहार पैदते गृहे। यसो कुशले यसो अग्निलाई चलाइदिनु। हरि ओम अजि जनो हि पवमान सूर्यं विदारे सकमनापे घोजेर हमान पुरन्ध्याः। ओम यसो घोचिदिनुहोस् उयोले। ओम एजतु दशमास्य गर्भजराण्या स यथायं बाजु रेजसि यथा यहाँ समुद्र एजति एवं दशमास्य अस्र जरायुणा सह। ओम श्री यसो पूजा गरिदिनु। ओम यदा पिपिकं पितरं मातरं पुत्र परमदन एतदग्नि अनिर्डो भवामि हतो पितरो मया सम्प्रीतस्त सम्मा भद्रण प्रिङ्त विपरीतस्त भीमा पापमना प्रिङ्तः। ओम श्री यसो तीनचोटि फुफु गरेर फुकिदिनु। ओम अग्नय नमः। अब पुखा पञ्चाक्षरेण ओम पुखा पञ्चाक्षरेण पञ्चदश उदजयता उजेका सविता गुङ सविता षडक्षरेण षड्रे तुन दय तनुजेखम मरुत सप्ताक्षरेण सप्तग्राम्यान् पशुनु दय दजय तनुजेख बृहस्पति रिष्टारक्षण बृहस्पति रष्टाक्षरेण गायत्री मुदजयता मुजेखम मह अग्नि निष्क्रमण करोमि। अन्नपते नसेनोदय नमैवास सुस्मिण प्रपदा तारिकौ जनदय द्विपदे चतुष्पदे अग्नाय वितय गिरिडानो हवेदातय नियोता सच्युवरे सुकरणे विष्णुड्याम देवा भद्रं पश्चिम छब्रिजात्रा स्थिरलिङ्ग दुष्टं सस्तं द्वयस्य मै देवैतम जदायुः। ओम एउटा ओम अरे ओम अग्निरेखाक्षण प्रमदानुजेक प्राणमुद जयता मुजेकम अश्विन द्वयक्षरण द्विपदो मनुष्य द जयता न तानुजेकम विष्णु चरण त्रिलोकानु जयतानुजेकम सोम चतुक्षरेण क्षरेण चतुष्पद पशुनु द जयतानुजेकम उपानायम करोमि। एउटा जनाइ चढाइदिनुहोस्। हरि ओम श्री व्रतं कृपदा व्रतं कृता अग्नि ब्रह्मण अग्नि वनस्पति जलविन्द्य नामै समुदयगम विष्टाय वर्षदा जन वासं सुदा असदस्य जे देवा मनुजात मनुज्यो दक्ष क्रतवस्तेनो गन्तु तेन पन्तु तेभ्य स्वयं अग्नि समावर्तन। हरि ओम श्री परमात्मने नमः। गाव उपउता उपावतावतं मयि जने सरप्सुदा उभाकर्ण हिरण्ययाः गोदान कर्म। अनि एउटा बाती त्यही माथि हालिदिनु फेरि। भग एव भगवाग अस्तु देवतेन वयं भगवन्तः श्याम तन्त्वा भग सर्व इज्जो हविति सनो भगपुर एता भवेह इत्येस अनि विवाहं करोमि। तिनटा दाउरा फेरि यसो त्यहाँ माथि। हरि ओम श्री परमात्मा रेतावानं वैश्वानर मृतस्य ज्योतिकास्पस्ति मर्सन गरमे उपमागदेश वैश्वानर गिजनि वैश्वानर वैश्वानरस्य सुमति साम्राज्य कम्बोनाम विश्रीतो जात विश्वमिदं विश्व वैश्वानर जाते सूर्य उपायमगदेश वैश्वानर गिजनि वैश्वानर वैश्वानर उताय अपरात परावत अग्नि उत्थान वास उपायम गृहीतोषि वैश्वानराय त्रिखते जुनि वैश्वानराय त्वाहा हालिदिनु। ओम अग्निर्मूर्धा दिवः ककुतति पृथिव्यायम पागुं रेतागुं सिजिन्वतिः। ल।
हरि ओम तत्सत् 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 विष्णु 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 इत्यादि इत्यादि देशकालादीन संकीर्त्य अत्रिगोत्राय त्रिप्रवरान्वितायामः शुक्ल यजुर्वेद ध्यायिनो अत्रिगोत्राय पुष्कर प्रसाद नामनाय शर्मण अहं मम इह पुण्यकर्मणि यम पूजन कर्मणि आधाराजय भाग पञ्च बारुडी होम पूर्वक पूर्व प्रधान भूतेभ्यो देवेभ्यो गणपत्यादि पञ्चतन विनायकादि पञ्चलोकपालेभ्यो सूर्यादि नवग्रहेभ्यो ईश्वरादि आदि देवेभ्यो अग्न्यादि प्रत्यादि देवेभ्यो इन्द्रादि दश दिक्पालेभ्यो ध्रुवादि अष्टवसुभ्यो धात्रादि द्वादश दितेभ्यो वीरभद्रादि एकादश रुद्रेभ्यो गौर्यादि षोडश मातृभ्यो आभादि सप्तमरुद्भ्यो विनायक ब्रह्म विष्णु रुद्र अर्क वनस्पति प्रधान देव तथा चतुष्षष्टि पय पञ्चव्य षड्विष्णु द्वादश देवताभ्यो द्वादश शान्तिभ्यो षट् प्रातर्भ्यो षड्वातिभ्यो स्तनुभ्यो पञ्चभग्य पञ्चेन्द्रिय पञ्चवरुभ्यो गायत्री सावित्री सरस्वती गिरमात्री अन्नपूर्णाय महालक्ष्मी महारिष्ट विनिश्चन चण्डे देवराले वासुदेव भूमिदेवाय गौरी देवाय क्षेत्रपालाय ग्रामदेवाय स्वर्गेन्द्राय पाताल वासुदेव मित्र लोकपालाय मान्धात तीर्थ राजाय व्रत राजाय पुनः दिक्पालेभ्यो स्थितिभ्यो नक्षत्र बारेभ्यो कर्ण वात मेघेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवेभ्यो कुलदेवेभ्यो स्थापित देव्यो भैरवाय भैरवाय विन्ध्यवासिनी स्थान विशेष अधिपति देवेभ्यो सर्व देवेभ्यो सर्वहोम पुरातेभ्यो पञ्चपाण्डव भीमसेनाय पितृभ्यो वैश्वनाथ तत्त गत्यन भूर्व स्वाग्नि वरुण सवित्री विष्णु विश्वदेव मरुत स्वर्ग प्रजापति शिष्टकृत देवेभ्यश्च इदम आज्यदि होमः। विशेषतः यम पूजनमः विशेषतः राष्ट्र शान्त्यर्थमेतवे तथा राष्ट्र अन्तर्गतः कर्म दुष्कर्म कर्मणिः सर्वः विशेषतः नेतागणः नाशनार्थं हेतवे श्री यमराज पूजनं तथा च यम पूजनार्थं हवन कर्मणि यथाशक्त्यक सर्वे स्थापित पूजित देवी देवता हवन पश्चात यमराज प्रीत्यर्थं हवन कर्मणि अहं करिष्ये तथा च वयं करिष्यामहे।
प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, त्यसैगरी शेरबहादुर देउवा, बाबुराम भट्टराई र माधव नेपाल सहितका शीर्ष नेताहरूको फोटो उहाँले जलाइसक्नु भएको छ भने यहाँनिर हामी देखाउन सक्छौँ दर्शकवृन्द, यो चाहिँ यमराजको फोटो, यमराजको फोटो अगाडि राखेर उहाँले आज पूजा सम्पन्न गर्नुभएको छ। देशका शीर्ष नेताहरूको चाहिँ मृत्युवरणको कामना सहित उहाँले पूजा गर्छु भन्नुभएको थियो। यद्यपि उहाँले अहिले आएर फेरि अलिकति कुरा फेर्नु भएको छ। के हो कुरा हामी उहाँबाट नै सुन्नेछौँ। अहिले यहाँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ, सम्भवतः यो पूजाको विषयलाई लिएर आउनु भएको हुनसक्छ। के छ गुरु, तपाईँले यो पूजा जुन आयोजना गर्नुभयो होइन, देशका शीर्ष नेताहरूको फोटो जलाउनु भयो, मृत्युको कामना गर्नुभयो, यमराजको पूजा गर्नुभयो होइन?
मैले पहिलोचोटि लाइभमा आउँदाखेरि त्यही नै गर्छु भनेर गरे हो। पछि मलाई विद्वत वर्गहरूले जुन सल्लाह सुझाव दिनुभयो, एकपटक त यमराजले पनि माफी दिन्छन्।
हजुर हजुर,
त्यो कारणले गर्दा सम्पूर्ण देशका नेताहरू आज जुन राष्ट्रको हविगत छ नि, यो राष्ट्रको हविगतले हामी पोलेर हो।
थोरै गुरु थोरै।
हिन्दू धर्ममा जुन प्रकारको आज चाहिँ रास आइरहेको छ, जुन जसरी क्रिस्चियन पुँजीवादहरूले हामीमाथि हाबी भएर आक्रमण गरिरहेका छन् र हाम्रा देशका नेताहरूको सद्बुद्धि आओस्, उहाँहरूले जसरी चाहिँ नि जनताहरूलाई दुःख दिइरहनु भएको छ त्यो चाहिँ नि नाश होस् अथवा उहाँहरूको सद्बुद्धि पलाओस् भनेर गरेको यज्ञ हो। यहाँ कसैको मृत्युको वरणको लागि गरिएको यज्ञ होइन।
जस्तो मैले अघि पनि जोडेँ होइन, तपाईँको सामाजिक सञ्जाल फेसबुक लाइभ हेर्दाखेरि चाहिँ तपाईँले मृत्युवरणको कामना गरिनेछ, यमराजको पूजा गरिनेछ भनेर भन्नुभएको थियो। अगाडि अलि यमराजको फोटो छ, नेताको फोटो जलाइएको छ। एउटा जीवित मान्छेको फोटो जलाएर धार्मिक गुरुले गर्ने पूजा कस्तो पूजा हो यो?
मैले नकारात्मकतालाई जलाएको हो, उहाँहरूको नकारात्मकतालाई, उहाँहरूको नकारात्मक ऊर्जालाई, उहाँहरूको नकारात्मक शक्तिलाई, नकारात्मक विचारलाई, उहाँहरूको नराम्रो कर्मलाई जलाएको हो, उहाँहरूलाई जलाएको बिल्कुलै होइन। उहाँहरूमा सद्बुद्धि आओस्, उहाँहरूले राष्ट्रको लागि केही अब सकारात्मक कर्म गर्नुहोस् भनेर उहाँहरूको पुरानो राक्षसी जुन पन थियो त्यो राक्षसीपनलाई जलाएर पुनश्च एकपटक देवत्वलाई उहाँहरूले ग्रहण गर्न सक्नुहोस् भनेर गरे हो। हजुर,
नाम भनिदिनुहोस् त, को को हुनुहुन्थ्यो? अब शीर्ष नेता त भन्यौँ हामीले,
सबै मैले भने, मैले यत्रो महान यज्ञमा लगभग तपाईँले सबैको नाम लिइसक्नु भएको छ, उहाँहरू नै हुनुहुन्थ्यो। यत्रो महान यज्ञमा म त्यस्ता दुष्टहरूको, राक्षसहरूको नाम लिन चाहन्नँ।
राक्षसै हो। तपाईँलाई त यहाँ अहिले नेपाल प्रहरीबाट पनि आएर सम्भवतः अब सोधपुछ हुनेछ होइन,
पक्कै पनि म भन्ने छु, उहाँहरूलाई भन्ने छु, मैले कुनै नराम्रो काम गरेको होइन। उहाँहरू पनि देशको सेवा गर्दै हुनुहुन्छ, म पनि देशको सेवा गर्दैछु। उहाँहरूलाई उच्च सम्मान छ, उहाँहरूको काम हो, उहाँहरूले आउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, मलाई बुझ्न सक्नुहुन्छ, किन कसरी के का लागि बुझ्न सक्नुहुन्छ। म त्यसको जवाब दिन तयार छु।
तपाईँ पक्राउ पर्ने सम्भावना छ नि।
ठिकै छ, के फरक पर्छ र? यदि देशका लागि त कति हाम्रा चाहिँ नि इतिहास हेर्नुहोस् न, देशका लागि त कति कतिले आफ्नो बलिदानी दिएका छन् भने देशका लागि केही राम्रो गर्दै गर्दाखेरि म पक्राउ पर्छु भने ठिकै छ, के फरक पर्छ?
यो देशको नियम कानुन र संविधान विपरीत गएर कुनै मान्छेको होइन फोटो जलाएर
हामी पूजामा गर्छौँ। हामी यदि कसैको नराम्रो ग्रहहरू छ, नराम्रो नकारात्मक चिजहरू छन् भने खोलामा लगेर कपडा बगाइदिन्छौँ, त्यसका फोटोहरू जलाइदिन्छौँ अथवा कुनै न कुनै विधिबाट त्यो हाम्रो पद्धतिभित्र पर्ने कुरा हो, तन्त्र पद्धतिभित्र।
पर्ने कुरा हो। त्यो पूजा हामीले मजाले गर्न मिल्छ। यसलाई हजुरहरूले नबुझेका कारणले गर्दाखेरि सोच्दै हुनुहुन्छ, यो सामान्य हाम्रो पूजा विधिको कुराहरू मात्रै हो।
तपाईँले पूजाको विधि परिवर्तन किन गर्नुभयो? जस्तो हिजोको दिनमा मलाई जेसुकै परोस्, यो देशका भ्रष्ट नेताहरूको मृत्युको लागि म पूजा गर्नेछु भनेर यमराजको फोटो राखेर गर्छु भन्दै गर्दाखेरि के डरले हो, त्रासले हो, केले गर्दा तपाईँले अहिले आएर सकारात्मक र सद्बुद्धि आओस् भनेर कुरा फेर्नुभयो?
डर होइन, म डर र त्रास त के का लागि डराउने र? कुनै मान्छे मारेको होइन, भ्रष्टाचार गरेको होइन, बलात्कार गरेको होइन, लुटेको होइन, ठगेको होइन, कसैलाई कुटेको मारेको पिटेको होइन, डराउनु पर्ने कारणै छैन। मैले त एउटा
राज्यमा नियम छ, कानुन छ, भोलि पक्राउ पर्छु कि बा त्यो भन्दाखेरि भनेर कुरा फेर्नु।
हाम्रो लागि त्यो नियम र त्यो कानुनभन्दा पनि ठुलो हाम्रो धर्मशास्त्र हो र हामी धर्मशास्त्रमा निहित रहेर कुनै काम गर्दैछौँ भने त्यसलाई हाम्रो कानुनले पनि मान्यता दिनुपर्छ। हामी हाम्रो धर्मशास्त्रमा रहेर गर्दैछौँ। हामी हाम्रो पूर्वीय हाम्रो दर्शन, हाम्रो पूजा पद्धति, सनातन परम्परा अनुसार केवल साउनको सोमबारका दिन सबै नेताहरूको सद्बुद्धि आओस्, सबै नेताहरूले चाहिँ राष्ट्रमा राम्रो काम गर्न सकुन्, जनताले शान्ति पाउन् भनेर राष्ट्र शान्तिको लागि र यो जुन दुर्घटनाहरू घटिरहेछ देशमा अहिले अनेकन प्रकारका दुर्घटना, प्लेन दुर्घटना, हवाई दुर्घटना, जति जे जे भइराखेको छ त्यसको शान्तिको लागि मैले गरेको हुँ। अब पूजा गर्नै नहुने हो, पूजा गर्नै पाप हो भनेदेखि त अब उहाँहरू आउनु भएको छ, लिएर जान सक्नुहुन्छ, के गर्ने?
अब यो भ्रष्ट नेता तपाईँले भनेअनुसार नै देशका भ्रष्ट नेताको आज यहाँ फोटो जलाइयो, पूजा गरियो, अब भने देश बन्छ, सद्बुद्धि आउँछ।
मैले भने नि मिल्ने भए सक्ने भए त हामी, मलाई मात्र होइन सबै जनतालाई यही मनमा लागेको छ, ल्याएर नेतालाई नै जलाइदिने होइन, मन सक्ने भए है, अब सकिँदैन के गर्ने, तर यिनीहरूमा सद्बुद्धि आओस् भनेर भगवान्सँग प्रार्थना त हामी गर्न सक्छौँ, त्यति मात्रै गरेको।
जस्तो नि यो हवनमा अहिलेका शीर्ष नेताहरू त परे, तर जनताले आशा अपेक्षा गरेका रवि लामिछानेहरू परे परेन।
कोही पनि छैन, परेनन् उनीहरू, परेनन्, उनी परेनन्। र भेदभाव होइन, हामीले जो नराम्रा छन्, जो खराब छन् उनीहरूको सद्बुद्धिको लागि कामना गरेको, हामीले उहाँहरूलाई हेर्नै छ, बाँकी नै छ, पर्ख्यौँ न, फेरि गरौँला।
के भन्न चाहनुहुन्छ त आज यो पूजा सम्पन्न भएको छ?
केही पनि भन्न चाहन्न, मेरो पूजा मेरो यज्ञ सफल होस्, विशेष यमराजजीको कृपाले सम्पूर्ण नेताहरूमा सद्बुद्धि आओस्, जनताले शान्ति पाउन्। यो देश मर्न आँटेको छ, देश रित्तिन आँटेको छ, देश सकिन आँटेको छ, देश दिनानुदिन खाल्डोमा जाँदैछ। यो अवस्था यो देशबाट अब चाँडोभन्दा चाँडो समाधान होस् र जनताले शान्ति पाउन्, त्यति भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँले जसरी सामाजिक सञ्जालमा हिजो फेसबुक लाइभ मार्फत कुराहरू राख्नु भएको थियो, यद्यपि आजको पूजा भन्ने मृत्यु उनीहरूको आओस् भन्ने होइन, सद्बुद्धि आओस् भनेर उहाँले भन्दै हुनुहुन्छ। तर सम्बन्धित निकाय प्रशासनबाट यहाँ आउनु भएको छ, सम्भवतः उहाँलाई सोधपुछ हुनेछ के कति कारणले यो पूजा आज सम्पन्न गर्नुभयो, किन यसरी गर्नुभयो भन्ने कुराहरू पक्कै पनि उहाँसँग सोधपुछ हुनेछ। हामी देख्न सक्छौँ पूजा जुन ठाउँमा भएको सुरु भएको हिसाबले यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, यस्ता यज्ञ महायज्ञहरू हुनुपर्छ, मेरो विचारमा ठाउँ ठाउँमा हुनुपर्छ, केवल पशुपतिमा मात्र होइन, देशभरिका हरेक मठ मन्दिर एवं शक्तिपीठहरूमा हुनुपर्छ। तर मेरो अत्युक्ति, मेरो चाहिँ चित्त दुखाइ कति मात्रै थियो, म एउटा ज्योतिषको विद्यार्थी भएको कारणले मेरो चित्त दुखाइ कति मात्रै थियो भने जुन उहाँहरूले जुन 1 गतेको थालनी गर्नुभएको थियो, 1 गते थालनी गर्नुभएको थियो, त्यो दिन रुद्री जुरेको थिएन, अग्नि जुरेको थिएन र त्यो नजुराइदिएको कारणले मात्रै त्यो जुराइदिनु भएको भए हुन्थ्यो भनेर हामीले उहाँहरूलाई आशीर्वचन दिएको, सल्लाह दिएको, यस्तो हामीले विरोध गरेको होइन। र यस्तो यज्ञ एकदम सही छ, यो यज्ञ लाग्नुपर्छ, पूर्ण हुनुपर्छ र सबै मेरा यो जति पनि भक्तजनहरूले भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले यो यज्ञलाई साथ दिएर सहयोग गरेर यो यज्ञलाई सफल बनाउनुपर्छ भन्न चाहन्छु।
अर्को एउटा प्रश्न चिन्ह खडा भएको छ, जस्तो यो देवी प्रतिभाकै विषयलाई लिएर होइन, यो पैसा माया मोह के होइन भन्ने र 50-60 लाख लिएर जाने होइन एउटा कथावाचिकाले चाहिँ भन्ने खालका प्रश्न उठ्दै गर्दाखेरि यति महँगो भइसकेको हाम्रा धर्मगुरुहरू, हाम्रो धर्मको कथा पढ्ने कथावाचक वाचिकाहरू यति धेरै महँगो भएको हो या के हो?
एउटा सानो सानो कहानी मात्रै सुनौ, छोटो कहानी सुनाउँछु। जब म गुरुकुल पढ्थेँ, मैले शङ्कराचार्य पीठ साधुटार झापाको गुरुकुल पढ्या हो। त्यति बेलाको अत्यन्तै लगभग अहिले पनि झापामा त्यत्तिको गुरुकुल छैन, मैले त्यो गुरुकुल पढेर आएँ। मलाई एक दिन मेरो गुरुले घरमा श्राद्ध गर्न बोलाउनु भयो। श्राद्ध गर्न गएँ, गुरुले मलाई आसनमा राख्नुभयो, मेरो पाउ धुनुभयो, मलाई पढाउने गुरुले, र वेदको एउटा मात्रै मन्त्र पढ्न लाउनु भयो। मैले इखेत्वा, वेदको पहिलो मन्त्र, शुक्ल यजुर्वेदको पहिलो मन्त्र इखेत्वा इखेत्वर्जेत्वा भन्ने मन्त्र पढेँ। त्यति पढेपछि गुरुले मलाई आसनमा राख्नुभयो। आसनमा राखेर सम्पूर्ण श्राद्ध विधि उहाँले नै गर्नुभयो र अन्तिममा मेरो हातमा 1500 रुपियाँ दक्षिणा राखिदिएर मलाई गुरुले भन्नुभयो, गुरु, ब्राह्मणले पढेको एउटा वेदको मूल्य यो पृथ्वीमा कसैले पनि तिर्न सक्दैन।
मलाई मेरो गुरुले सिकाउनु भएको ज्ञान, ब्राह्मणले पढेको एउटा वेदको मन्त्रको मूल्य यो संसारमा कसैले पनि तिर्न सक्दैन। तपाईँले आएर मलाई ठुलो ऋण लगाएर जानुभयो, धन्यवाद भनेर मिष्ठान्न भोजनका साथमा मलाई सम्मान गरेर, म भर्खर त्यति बेला 9-10 वर्षको बालक थिएँ होला, त्यो अवस्थामा मलाई पठाउनु भयो। त्यो संस्कारबाट हामी आएका हौँ। त्यसो हुँदा विरोध गर्न, यो धरतीमा जन्मेका मान्छे जन्मेकै विरोध गर्न र अर्काको खुट्टा तान्नको लागि हो। हामी नराम्रो कुरालाई तपाईँको राम्रो कुराको सपोर्ट गर्न सक्दैनौँ भने हामीलाई अधिकार पनि छैन नराम्रो कुरोको विरोध गर्ने। सानो उदाहरण दिन्छु। सामान्य मेरो एउटा केही समय अगाडि एउटा भविष्यवाणी सामान्य फेल भयो। त्यति बेला केही ज्योतिषीहरूले मेरो भविष्यवाणीलाई यस्तो पनि भविष्यवाणी गर्ने भनेर विरोध गरेर चलेका ज्योतिषीहरूले आफ्नो फेसबुक वालमा पोस्ट गर्नुभयो। तर उहाँहरूले आजसम्म एउटा पनि मैले मिलाएको भविष्यवाणी, चाहे त्यो रविन्द्र मिश्रले चुनाव हार्ने होस्, चाहे अर्जेन्टिनाले वर्ल्ड कप जित्ने होस्, चाहे अस्ति प्लेन दुर्घटना हुने दुर्घटना चाहिँ भविष्यवाणी होस्, जो त मैले प्राइम टेलिभिजनबाट महिना दिन अगाडि भविष्यवाणी गरेको थिएँ, लगायत मैले जति पनि भविष्यवाणी गरेको मिलेको छ ती भविष्यवाणीहरू उहाँहरूले एकचोटि पनि सेयर गर्नु भएन। यसको अर्थ यो हुन्छ, यहाँ कति बेला मौका पाउँ र खुट्टा तानौँ, विरोध गरौँ भन्ने मान्छेहरू मात्रै छन्। यस्ता अफवाहको पछाडि नलाग्नुहोस्। उहाँले के लिनुभयो, कति लिनुभयो, उहाँको व्यक्तिगत कुरा हो। दिन सक्नेले दिइरहेछन् भने हामीलाई के को टाउको दुखाइ? दिन सक्नेले 50 के 1 करोड दिउन्, हामीलाई के टाउको दुखाइ? अनि उहाँ कसैले 50 लाख रुपियाँ दिएर आउँदै हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ विदेशबाट तपाईँको चाहिँ ठुला ठुला सेलिब्रेटीहरू नेपालमा आउँछन्, करोडौँ करोड तिरेर नेपालका चाहिँ नि बिजनेसम्यानहरूले लिएर आउँछन्। त्यति बेला त कसैले पनि प्रश्न उठाउँदैन। एउटा राष्ट्र शान्तिको लागि, गरिब दुखीको सेवाको लागि यज्ञ गर्न भनेर बोलाएकी चेलीको यत्रो धेरै अपव्याख्या गर्नुपर्ने जरुरी के छ र? त्यही भएर यो बिल्कुल गलत हो।
के छ गुरु, ल राम्रोसँग जानु होला है। आफ्नो र स्वास्थ्यको ख्याल गर्नु होला, केही नभएसम्म केही हुन्न।
म दुनियाँको भविष्यवाणी गर्छु, धर्मगुरुहरू जेल जानेछन् भन्ने कुरामा मेरो आफ्नै पनि जेल जाने योग छ। र यो विषयलाई अब जनताले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, यहाँ केवल आफ्नो भविष्यवाणी गर भन्नेहरूको लागि
यो त कसैले भने सुनेको थिएन है, आफैले आफ्नो भविष्यवाणी गरेर भनेको पहिलोपटक सायद यहाँले भन्दै हुनुहुन्छ।
हो। तपाईँ मलाई समय लिएर आउनुहोस्, म मेरो मृत्युको तिथि र मिति लेखेर तपाईँलाई दिन्छु। मेरो मृत्युको तिथि र मिति। म कुनै गाउँमा, कुनै ठाउँमा एक वर्षसम्म निषेधित भएको छु, तेरो छोरो त्यो फेनमा झुन्डेर मर्छ भनेको कारणले गर्दा, र मऱ्यो पनि। त्यसपछि खोज्दै आएँ तर म गइनँ। 18 वर्षको छोरो उ त्यो कोठाको उ त्यो फेनमा झुन्डेर मर्छ
त्यसै भयो।
भनेको टाइममा। यसको अर्थ यो हो, जति पनि मैले भविष्यवाणी गरेको छु, मैले नेता मर्ने भविष्यवाणी त यो स्टेटसमा मात्रै गरेको होइन नि, मैले प्राइम टेलिभिजन नेसनल मिडियाबाट गरेको छु। र मैले भविष्यवाणी गरेको केही दिनमा राज्य मन्त्रीको हत्या भयो गोली हानेर। भविष्यवाणी त पुगिसक्यो,
अब अझै नेता मर्छन्, चर्चित शीर्ष
अझै मर्छ, मर्छ, शीर्ष मर्छ।
कहिलेदेखि कहिलेसम्मको त्यो समय फ्रेम
साउन 21 गतेदेखि असोज महिनाभरिमा
कार्तिक नलाग्दै साउनदेखि असोजभित्रमा कतिजना
असोजभरि, चाहे एकजना होस् चाहे दुईजना होस्, अब जनताले कति चाहन्छन् त्यो पनि पुरा होस्, जे पनि हुनसक्छ,
मर्छन् या मारिन्छन्? यदि यो भएन भने
हुन्छ।
धर्मगुरु त आफै पनि जान सक्ने कुरा भयो यहाँको, होइन? तपाईँकै जाने योग छ।
फलफुल लिएर आउनु होला, म उति पापीहरूले छोएको अन्न खाँदिनँ।
जेलमै भेट्न आइला नि जानुभएछ भने।
त्यो हो कुरा। र भविष्यवाणीको कुरामा हजुरले मैले भने नि, पाना पल्टाएर हेर्नुहोस् होला, देशका विषयमा गरेका कतिपय कुराहरूमा स्वार्थले गरियो होला, मैले ती कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ, किनभने मैले पनि कतिपय कुराहरू बहकावमा बोलेको हुन सक्छु या कसैको लैलैमा बोलेको हुन सक्छु, किनभने म पनि कुनै समय त अपरिपक्व नै थिएँ होला नि, भर्खर 27-28 वर्षको हुँदैछु होइन। बल्ल त मैले आफूले आफूलाई एउटा चाहिँ नि यो होइन रहेछ, यसरी अगाडि बढ्नु। मलाई साँच्ची भन्नुपर्दा आजभन्दा 3-4 वर्ष अगाडि गरेका इन्टरभ्यूहरू भविष्यवाणी हेऱ्यो भने यो पुष्कर खतिवडा नै हो, मै हो, मलाई विश्वास लाग्दैन। म यस्तो पनि बोल्थेँ, छी भन्ने लाग्छ मलाई।
भनेपछि साउन 21 भन्नु हो कि साउनदेखि?
साउन 21 गतेदेखि अहिले पनि योग छ, तर।
साउन 21
तर अझै खतरा चाहिँ साउन 21 देखि छ,
साउन 21 देखि असोजभित्रमा शीर्ष नेताको मारिन्छन् या मर्छन्, अनि दुर्घटना पनि ठुल्ठुला भन्नुभएको छ, फेरि पनि हवाई दुर्घटना
जो मैले स्टेटसमा लेखेँ। हो, फेरि पनि योग अत्याधिक धेरै छ, अत्याधिक धेरै।
त्यही भित्र
अझ मैले त के पनि भनेको थिएँ भने स्टेटसको कुरा जुन भयो, तपाईँहरू एयरलाइन्सका मान्छेहरू आउनुहोस् न, कति कति गते दुर्घटना हुने योग छ लेखेर दिन्छु, त्यो दिन प्लेन नउडाउनुहोस्
आज पनि त्यो भन्न सक्नुहुन्छ?
भनिरहेको छु।
कति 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 म एयरलाइन्स सोध्दिनँ,
म मिडियाबाट यो त्रास फैलाउन चाहन्न, किनभने भोलि गएर यसले मलाई अप्ठ्यारोमा पार्न सक्छन्। यो देश भनेको सत्य बोल्ने ठाउँ होइन। तपाईँ अरू देशमा जानुहोस्, इमान्दारीले सत्य बोलेर सही कर्म गरेर तपाईँ जस्तोसुकै गर्नुहोस्, त्यहाँ कसैको खतरा हुँदैन। तर यहाँ त कसले कति बेला फसाइदेला, झुटो केस गरिदेला, झुटो मुद्दा हालिदेला, झुटा आरोपहरू लगाइदेलान्। त्यसै पनि मैले अघि नै भनिसकेँ, म आफ्नै मेरै जेल जाने योग बनिरहेको छ।
गतेन त यहाँलाई थाहा छैन,
म गतेर समय तोकेर दिन्छु, त्यो पनि थाहा छ।
कुन कुन एयरलाइन्स त्यो पनि थाहा छ, तर त्यो भन्न मिल्दैन।
तर मैले ट्याग गरिदिएको थिएँ, मैले अहिले हटाइदिएँ, अघि मात्रै हटाइदिएँ, मलाई फोन आयो, एयरलाइन्सबाट फोन आयो,
मैले यो चाहिँ घोषणा गरेँ कि म साउन 21 देखि असोजभरि प्लेन चढ्नेवाला छैन।
अब फेरि त्रास फैलायो भन्नु होला सबैजनाले, होइन? चढ्नुहोस्, तर पनि होसियार रहनुहोस्, आफ्ना ग्रहका शान्तिहरू पनि गर्दै गर्नु।
अब यी दुईटा डरलाग्दा कुरा, शीर्ष नेता मार्ने मारिने, ठुला ठुला दुर्घटना, रोग व्याधिको पनि कुरा गर्नुभएको छ, अनि धर्मगुरु आफै पनि जेल जाने, त्यो
ठुला ठुला दुर्घटना हो हो हो। अब अवस्था के छ भने, अब यो कुरालाई कतिले नोटिस गर्नुभएको छ मलाई थाहा छैन। कोरोना महामारी फैलनुभन्दा 6 महिना पहिला मैले एउटा लेटेस्ट नेपाल नामक च्यानलबाट यो पनि भविष्यवाणी गरेको थिएँ, चाइनाबाट एउटा ठुलो रोग नेपाल आउँदैछ, विश्वलाई त्रसित र ग्रसित बनाउँदैछ। त्यो पनि भविष्यवाणी मैले 6 महिना अगाडि गरेको थिएँ, कोरोना भाइरस आउनुभन्दा अगाडि।
अहिले पनि त्यस्तै खालको रोग हो कि त्योभन्दा कस्तो?
केही सहज होला, त्यति साह्रो त नहोला, तर पनि केही महामारीले केही जनताहरू प्रताडित बन्नेछन्, दुखी बन्नेछन्, कष्टको जीवन बिताउन बाध्य हुनेछन् केही समय।
बाढी पहिरोको के छ?
बाढी पहिरो त अब सामान्य कुरा हो, असार साउनमा बाढी पहिरो आउँछ।
होइन, जस्तो गाडी पल्टिनु पनि सामान्य थियो, एकैपटक दुईटा गए, त्यस्तै असामान्य बाढी
हो, त्यो असाधारण थियो। हामी अहिलेको अवस्थामा कालयुक्त नाम संवत्सर चलिरहेको छ 81 सालमा, मङ्गल राजा र शनि मन्त्री बनेर बसिरहेको छ, विस्फोटक नामक दोष निर्माण भएको छ। त्यो कारणले गर्दाखेरि विस्फोटक हुनुको अर्थ के पड्किनु, ब्लास्ट हुनु, ब्लास्ट त भइ त राखेको छ नि।
राम्रो केही पनि छैन।
राम्रो हो,
कालो बादलमा चाँदीको घेरा पनि हुन्छ भन्छन् नि,
पक्का पनि हुन्छ, राम्रो पनि कतै कतै कुनै नराम्राभित्र राम्रा पनि लुकेका होलान्।
कहिलेदेखि सुरु हुन्छ राम्रो?
राम्रो हुनको लागि मलाई जहाँसम्म लाग्छ मङ्सिर महिना कट्नुपर्छ।
त्योभन्दा अगाडि यी भयानक कुराहरू छन्। अब यो यहाँले यो गरिरहँदा दोलखा भीमेश्वर हामी अत्यधिक विश्वास गर्छौँ धर्ममा, वैदिक सनातन धर्ममा एउटा विश्वास परम्परा चल्दै आयो, त्यहाँ पसिना आउनु त्यो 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 ढुङ्गोबाट पसिना आउनु सामान्य कुरा होइन नि, असामान्य कुरा।
हजुर,
त्यो हामीले विश्वास गर्छौँ देवता महादेव, त्यो सधैँभरि आउँदैन, पटक पटक आएको छ तर अनिष्ट भएको छ।
हो, भएको छ, फेरि अनिष्ट हुन्छ,
यसपटक आयो, फेरि रोक्यो, फेरि पनि आयो, दुई पटक, र यसपछि विमान दुर्घटना भयो, अरू के के हुँदैछ?
आयो।
यो दोलखा भीमेश्वरमा पसिना आउनुले अरू के के सङ्केत गर्दैछ?
एउटै मात्र शब्द छ यसमा, राज्य संयन्त्र, जनता र देशको आन्तरिक अवस्थामा कुनै न कुनै प्रकारको उथलपुथल हुन्छ, चाहे त्यो दुर्घटनाका कुरा हुन्, चाहे त्यो राज्य संयन्त्रभित्रसँग जोडिएका कुराहरू हुन्, चाहे कुनै पनि भनौँ न जनतालाई प्रताडित बनाउने विषय सम्बन्धका कुराहरू हुन्, कुनै न कुनै कुरामा दुर्घटना या परिवर्तनको योग यसले पक्का पनि बनाउँछ।
यसअघिका कुराहरू के छन्? दोलखा भीमेश्वरबाट 2077 सालमा पनि आएको रहेछ, धेरै पटक आएको छ।
हो,
यो पटक चाहिँ जस्तै यहाँले व्यवस्था परिवर्तन भन्नुभयो, ठुला ठुला दुर्घटना भन्नुभयो, यसलाई रोक्न सक्ने कुनै केही उपाय छैन?
छ।
छ? के हो त्यो?
तपाईँ पितृ मान्नुहुन्छ, घरमा पितृ त पक्कै पनि मान्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, तपाईँ सत्यनारायणको पूजा लाउनुहुन्छ या आफ्नो जे धर्म छ कुल जस्ता छन् त्यही अनुसारको पूजापाठ गर्नुहुन्छ। कसले गर्नुहुन्छ? तपाईँको बुवाले विशेष गर्नुहुन्छ। तपाईँको घरमा जो मुख्य सदस्य हुनुहुन्छ, तपाईँले घरमा सप्ताह लाउनु पर्यो भने तपाईँका पिता हुँदाहुँदै तपाईँले लगाउन मिल्दैन। हाम्रो धर्मशास्त्र अनुसार मातापिता उनीहरूले कपाल पनि खौरिन हुँदैन, को श्राद्ध गर्न हुँदैन, पिण्ड चढाउन हुँदैन। त्यसर्थमा हाम्रा पनि एकजना अथवा केही अभिभावक छन् जो राष्ट्रको सर्वोच्च पदमा बसेर देशलाई नै लिड गरिरहेका छन् अथवा चलाइरहेका छन्। एउटा घर चलाउने अभिभावकको त त्यत्रो जिम्मेवारी हुन्छ भने राष्ट्र चलाउने अभिभावकको कति ठुलो जिम्मेवारी हुन्छ। अर्थात् यी अभिभावकहरूले यदि हुन् भने है, हुन् भने उनीहरूले क्षमा पूजा गर्नुपर्छ।
अब यही विषयमा नि पहिला राजा हुँदाखेरि राजाबाट क्षमा पूजा गर्ने चलन थियो र पसिना रोकिन्थ्यो भन्ने कुरा हामीले पढ्दै आएका छौँ। अहिले राष्ट्रपतिबाट क्षमा पूजा भयो तर फेरि आइहाल्यो, रोकिएन। अब राजाले नै क्षमा पूजा नगरी सम्भव छैन, यो रोकिन भनेर धेरै मान्छेहरू, तान्त्रिकहरू बोल्न थाल्नुभयो, धर्मगुरुहरू बोल्न थाल्नुभयो। दुर्भाग्य, राजा हुनुहुन्न। राजा त हुनुहुन्छ तर राजा सिंहासनमा हुनुहुन्न। अब राष्ट्रपतिले क्षमा पूजा गरेर रोकिएको छैन, अब गर्ने के?
मलाई जहाँसम्म लाग्छ राजा अहिले पनि हुनुहुन्छ।
मैले हुनुहुन्छ त भने
हुनुहुन्छ, होइन, अहिले पनि राजा शक्तिमै हुनुहुन्छ, सरकारमै हुनुहुन्छ।
सिंहासनमा हुनुहुन्छ
किनभने मैले मनदेखि मेरो राजालाई नै मेरो सरकार मानेको छु। संविधानका धारा र उपधाराहरू मात्रै सबै कुरा संविधान संशोधन हुन्छ, तर धर्मशास्त्र कहिले पनि संशोधन हुँदैन। मेरो धर्मशास्त्रले र मेरा बडा महाराज पृथ्वीनारायण शाहले जुन भूमिलाई एकत्रित गरे र देशलाई एउटा सुन्दर इतिहासले लेपिदिए, पोतिदिए, त्यो इतिहासको धरातललाई हामीले टेकेर हेर्दा आज भीमेश्वर भीमसेनले पनि त सम्झिँदा हुन् नि, पृथ्वीनारायण शाहले नै यो ठाउँमा मलाई स्थापित गराएका हुन् यो देशमा, तिनकै सन्तानले मेरो पूजा गर्नुपर्छ, तब मात्र मसँग खुसी हुन्छु। अब अन्धविश्वासलाई यदि यसलाई अन्धविश्वास मान्ने हो भने त्यो त मान्न सक्नुहुन्छ, तपाईँको विचारको कुरा हो नि, के फरक पर्छ र? लाटको सेरोले दिउँसो आँखा देख्दैन, उसले सूर्य छैन भन्दैमा नहुने हो र? उसको त दिउँसो आँखै देख्दैन उसले त, तर ऊ पनि त गलत होइन, किनभने उसले आँखै देख्दैन त बिचरा, उसको के गल्ती? अर्थात् हामीलाई जहाँसम्म लाग्छ आज पनि यो देश राजाहरूले नै चलाइराखेका छन् र ती राजाका तेज र प्रतापहरूले नै यो देशको संयन्त्र चलिरहेको छ र यो देश आज स्थित छ। र यदि यो देशलाई अब अगाडि बढाएर लिएर जानु छ, यो देशलाई पुनश्च देशमै कायम रहन दिइरहनु छ भने राजाले एकपटक अब एकचोटि शिर ठाडो गरेर जनताका लागि राजाले पनि सोचिदिने बेला आयो। र एकपटक म विनम्रतापूर्वक श्री 5 ज्ञानेन्द्र सरकारलाई पनि यो अनुरोध गर्छु, एकपटक भीमेश्वरमा गएर क्षमा पूजा सरकारले गरिदिइबक्सियोस्।
भने राजाले गर्नुपर्छ, होइन भने रोकिँदैन,
रोक यो अनिष्ट भइरहन्छ, यो अनिष्ट नगरेसम्म।
राजाले नगरेसम्म।